जात्रा नाचघरमा गाईजात्रा।
Nepal's number one jewelry brand, certified सुन तथा हिराका गहनाका लागि श्री रिद्धि सिद्धि jewellers.
Comedy champion season 1 को विजेता भरभराउँदो युवा तपाईँ हाम्रो बीचमा आउँदै हुनुहुन्छ। नडुलाउनुहोस् ध्यान, अन्त यो स्टेजमा आउँदै हुनुहुन्छ हिमेश पन्त।
Thank you so much राजा राजेन्द्रजी, केपी बाको विश्वास पात्र। कस्तो कस्तो गीत आउन थाले आजकल। बालेन शाह जस्तो पाए पहिला गइदिन्थे अरे। पहिला होइन, यस्तो गीत बनाउने मान्छे त भ्रष्ट नेता मर्दाखेरि सती गए हुन्छ। नाचघरको गाईजात्रा, प्रज्ञाको गाईजात्रा, these are fake. असली गाईजात्रा त संसद भवनमा चलिरहेछ। प्रचण्डले केपी ओलीको विश्वास गरिरहेको छैन, केपी ओलीले प्रचण्डको विश्वास गरिरहेको छैन, प्रचण्डले देउवाको विश्वास गरिरहेको छैन, देउवाले प्रचण्डको विश्वास गरिरहेको छैन। हामी मूर्ख जनता यिनीहरूको विश्वास गरिरहेछौँ। हामी जनता पुरै विश्वासिलो। एमालेको मासु भात खाएर काङ्ग्रेसलाई भोट हाले त छैन नि यार, पुरै विश्वासिलो। मैले त नेताहरूलाई प्रश्न गर्न पनि छोडिदिइसकेँ। अस्ति एउटा नेतालाई गणतन्त्र आएर कसले के पाए भनेको मैले बच्चा पाएँ भन्छ। मैले भने धन्न बच्चा पाएछौ, आन्सर सुन्दा त बुढी नै नपाउनु पर्ने हो। यस्तो उटपटिङ आन्सर दिन कहाँबाट सिक्यौ भनेको भन्छ ऋषि धमलाको प्रोग्रामबाट। यो ऋषि धमलाको प्रोग्राम र थाइल्यान्ड चाहिँ उस्तै रहेछ, जो जान्छ नाङ्गेरै आउँछ। I feel like गणतन्त्र आएपछि देश गरिब भयो। राजतन्त्रको पालामा गोली हानिन्थ्यो, बम हानिन्थ्यो। अब अहिले नेताको भाषण चित्त बुझेन भने चप्पलले हानेछ, मकैको खोयाले हानेछ। हेर त गरिबी। अब कुन दिन यस्तो आउँछ रुखको पातले हान्छ। जङ्गबहादुरको पालामा मान्छेको घाँटी काटे हो नि, कोत पर्व मनाएको हो नि। अब अहिले नेता मरोस् भनेर पूजा लाउनु परिरहेछ। अब कुन दिन कोटी होममा एक दिन लगाउनु बेर छैन नेता मरोस् भनेर। अचम्म छ नि। मान्छेहरू भन्छन् मदन भण्डारी जिउँदो भइदिएको भए केपी ओली कहाँ हुन्थ्यो होला, कहाँ हुनुहुने? यही हामीसँग गाई जात्रामा कमेडी गरेर आउँथे। धुर्मु सुन्तलले भन्दा पनि धेरै कमेडी टुर गर्थे। योगेश भट्टराई दाई, तपाईँलाई बैगुनी केटो भनेको मैले बदला लिएर आएको छु। र कोही कोही भन्छन् फेरि गिरिजा प्रसाद कोइराला जिउँदो भइदिएको भए देउवा कहाँ हुन्थ्यो होला? के थाहा मलाई कहाँ हुन्थ्यो, जहाँ भए पनि आर्जुको इसारामै हुन्थ्यो। फेरि कोही कोही भन्छ 10 वर्ष युद्ध नभइदिएको भए प्रचण्ड कहाँ हुन्थ्यो होला? कहाँ हुनु नि, ठुलै कम्पनीको मार्केटिङ डिपार्टमेन्टमा हुन्थे। दुई चिप्रे कुरा गरेर सिजी कम्पनीलाई पनि कोल्याप्स हान्नुहुन्थ्यो। अब हाम्रा नेताहरू चाहिँ हेर्नुहोस् त बहुत निडर छन् क्या, बाल मन्दिरै बेचिदिए। हामी यहाँ गाईजात्रा टिकट बेच्न सकिरहेको छैन। बाल मन्दिरै बेच्दिए, ताल पऱ्यो भने हाम्रा नेताहरूले भगवान महादेवलाई नै बेचिदिन्छन्। खुद महादेव नै प्रकट भएर भन्छन् मैले खाएको गाँजा तिमीहरूलाई कसरी लाग्यो बे, लाज लाग्दैन यार, दुईटा आँखा हुनेले म तिनवटा आँखा हुनेले बेच्दिने। गणेशलाई हात्तीको टाउको हाल्दा थियो, तिमीहरूलाई त बाख्राकै हालिदिनु पर्ने थियो। बङ्गलादेशमा विद्रोह हुँदाखेरि जनताहरू बाहिर निस्किए, सरकारी कार्यालयमा गएर रमाइलो गरे, नाचे, चुरोट ताने, सामानहरू लुटे। सेम कन्डिसन नेपालमा आयो भने संसद भवनको कुर्सीहरू राजा राजेन्द्रले लैजान्छ, अर्को गाई जात्रालाई काम लाग्छ भनेर। साउन्ड सिस्टम माइकहरू हाम्रो खबबुले लैजान्छ, दोहोरी साँझलाई काम लाग्छ भनेर। र इन्फ्रास्ट्रक्चरहरू धुर्मु सुन्तलले बोक्छन्, रङ्गशाला त कम्प्लिट गर्नु पर्यो भनेर। र मैले बोक्ने भनेको चाहिँ केपी ओलीको डायरी हो, त्यहाँ जोक भेटिन पनि सक्छ क्या। बङ्गलादेशमा विद्रोह हुँदाखेरि शेख हसिनाले हेलिकप्टर चढेर भागिन्। नेपालमा त्यो कन्डिसन आयो भने नेता भाग्ने ठाउँै छैन। नेपालको आकाश पनि असुरक्षित छ। नेता प्लेन चढ्न गयो भने पाइलटै डराएर ओर्लिन्छ, अल्छिना नेता आयो भनेर। हुन पनि हो, नेता क्रिकेट म्याच हेर्न जाँदाखेरि क्रिकेट हारिरहेछ। अस्ति भलिबल म्याच हेर्नको लागि रामकुमारी झाँक्री जानुभएछ, झाँक्री दिदीले चुप्पा दिएको भलिबल म्याचै हारियो। अल्छिना नेता प्लेनमा चढ्दाखेरि ल्यान्डिङको टाइममा पाङ्रा खुलेन भने पाइलटले नै भन्छ बरु म मुर्रा भैँसी बोक्छु नेतालाई बोक्दिनँ।
रासोपा भन्ने एउटा पार्टी छ। रासोपा भन्ने पार्टीका नेताहरूको चटक देख्दाखेरि म आफैले दुःख लाग्छ। दुःख नलागोस् पनि कसरी, म आफै चुनाव लडेको थिएँ। करोडौँको गाडी घरमा थन्क्याएर थोत्रो गाडी थोत्रो बस चढाएछ। सरकारमा पनि थोत्रै पार्टीसँग मिल्याएछ। थोत्रैको माया भए म नयाँले किन चुनाव उठाएको? मुला सागलाई उठा भए भइहाल्थ्यो नि। अब रासोपाले चुनाव अगाडि नो not again भन्थ्यो, तर काङ्ग्रेस माओवादी एमालेसँगै लगन गाँठो गाँसेछ, घन्टी बजाएर बिहे पनि गरेछ, डेलिभरी दिन्छु डेलिभरी दिन्छु भन्थ्यो, यत्राको डेलिभरी। 7 वर्षको गोमाले 70 वर्षको बुढोसँग बिहे गर्दा स्वस्थानीमा मात्रै बच्चा जन्मिन्छ, कलियुगमा जन्मिँदैन। उमेरै थाहा नभए हो कि के हो रवि लामिछानेलाई? हुन त नागरिकता र पासपोर्ट हेर्ने बानी नै छैन। अब अहिले कुलमान घिसिङलाई प्राधिकरणबाट निकाल्दैछन् रे। म त भन्छु यो देशैबाट निकालिदिउँ, अझ भुटानी शरणार्थी बनाएर निकालिदिउँ। परराष्ट्र भाउजूकै छ, जब तक रहेकी भावी विदेश पठाउने चाबी। यो देशमा बेच्न बाँकी के छ र? टुँडी खेल त हो। अब टुँडी खेल बेच्ने हो कुलमान सर यार, जाओ बिजुली नै बेच्ने हो। यो थोडी न अमेरिका हो, यो त नेपाल हो, यहाँ त बिजुली निकाल्ने नदी नाला बेच्ने हो। कुलमान सरलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँ बेच्नुहोस्, होइन भने हाम्रा देशका नेताले तपाईँलाई नै बेचिदिन्छन्। गाँजा लिगलाइज हुनुपर्छ भनेर पनि आवाज उठ्न थालेको छ। तर अस्ति हाम्रो धादिङमा एउटा वडा अध्यक्षले वडाभरिको गाँजाको बोटहरू काटेछ, तर गाँजै खाएर काटेछ। मैले भने वडा अध्यक्षज्यू गाँजा खाएर गाँजाको बोट काट्न लाज लाग्दैन? भन्छ मेरो त स्वभावै यस्तो हो हजुर, म रक्सी खाएँ भने रक्सीको बोतल फुटाउँछु, अम्लेट खानु पऱ्यो भने अन्डा फुटाउँछु, नेताहरूसँग दोस्ती गऱ्यो भने त झन् टाउकै फुटाउँछु हजुर। Give it up for Balen Shah. Balen शाहको लागि ताली पड्काइदिनुहोस् man, he's doing great job man. तर मान्छेहरू भन्छन् बालेन शाह झ्यापको तालमा स्ट्याटस लेख्छ। जाबो स्ट्याटस हो साथी, फ्रेसमा लेख्नलाई संविधान हो र? फ्रेसमै लेखा संविधान त झ्यापमा लेखा जस्तो छ। यो संविधानले अपराधीहरूलाई समेत छोड्छ। हामीलाई अपराधी समाउने संविधान चाहियो हो, छोड्ने होइन। कमन म्यान। मैले त हेर्नुहोस् संविधानको धारा पढ्न पनि छोडिदिइसकेँ। जति नै धारा पढे पनि मेलम्ची आउने होइन रहेछ, किन पढ्ने? म त भन्छु मेलम्ची ल्याउनको लागि अब कोटी होम महायज्ञ नै लगाए हुन्छ र मेलम्चीको ठेक्का ठेकदारलाई होइन देवी प्रतिभालाई दिए हुन्छ। मान्छेहरू भन्छन् बालेन उच्छृङ्खल भयो, उसको श्रीमतीलाई रोक्दाखेरि सिंहदरबार आगो लगाइदिन्छु भन्यो। बालेन त मूर्ख हो साथी, बालेनको ठाउँमा म भइदिएको भए, मेरो गर्लफ्रेन्डलाई कसैले रोकेको भए मैले भन्थेँ बस्दै गर बेबी, म यो दुनियाँ जलाइदिन्छु। यो सबै उमेरमा भर पर्छ। बालेन 34 वर्ष, म 27 वर्ष। सेम केस राष्ट्रिय भाउजूमाथि आइलाग्या भए देउवा दाईले एकपल्ट चुरोटै जलाइदिन्थे। त्यो उमेरमा जलाउन सक्ने भने चुरोट नै हो। र अन्तिममा यही भन्न चाहन्छु, हाम्रा देशका नेताहरू सुतिरहने, मुतिरहने, पैसा पाए थुतिरहने, तीन नेत्र देखाएर गरिब किसान लुटिरहने, महँगीको तातो तेलमा जनतालाई भुटिरहने, नेताहरू फुटिरहने, गुन्डालाई काखी च्याप्दै जनतालाई कुटिरहने, दुःख लाग्यो दुःख, नेपाली नेताहरूको कस्तो हो यो मुख, भाषण मात्र रटटट तर्क सब झुट, नेपाली जनता अब उठ, फटटट जुट, नेतामाथि टुट, देशद्रोहीलाई कुट दिनुहुन्न छुट, नत्र यिनले गर्नेछन् भटटट ब्रह्म लुट। So that was my time. Thank you so much everyone. Thank you.
गाईजात्रा नाचघरमा गाईजात्रा।
Nepal's number one jewelry brand, certified सुन तथा हिराका गहनाका लागि श्री रिद्धि सिद्धि ज्वेलर्स।